रवि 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 रास्वपा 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 भनेको चाहिँ आवाज सुनिन्छ क्या अहिले। पात हल्लिँदा पनि, एउटा पातले अर्को पातलाई छुँदा पनि त्यो सुनिन्छ अहिले। म आफै पनि चाहिँ तपाईँको त्यहाँ मत माग्न जान्छु सागर ढकाललाई। मेरो धेरै त्यहाँ छन् हेर्नु फलोवरहरू, अस्ति एयरपोर्टसम्म पुर्याउन आएको थिएँ। अब रूपन्देही 3मा लट्ठी ठिङ्गो लट्ठी उठाए पनि रास्वपाले जित्छ। 64 सालमा माओवादी जुन स्थानमा थियो अब रास्वपा पनि त्यही स्थानमा हुन्छ। चौतारामा बलपिपलको बोटमुनि बस्दा पनि रवि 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 रास्वपा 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 भनेको चाहिँ आवाज सुनिन्छ क्या अहिले। पात हल्लिँदा पनि, एउटा पातले अर्को पातलाई छुँदा पनि त्यो सुनिन्छ अहिले। अब त्यो 79 सालमा 3 महिना मेहनत गर्दा त तेस्रो भएको छ रास्वपा। अब उसले त करिब करिब 3 वर्ष मेहनत गरिसक्यो। त्यसमाथि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर आज सारा जनताले बुझिसके। हिजो 64 सालको माओवादी जस्तो हुन्छ क्या। 64 सालमा के हुन्थ्यो भन्दा बरपिपलको बोटमुनि बस्दा पनि त्यो पात बजे आवाज आउँथेन, माओवादी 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 भने जस्तो सुनिन्थ्यो क्या। हेर्नुहोस् त्यो पात बज्दा पनि क्या, त्यो पात हल्लिँदा पनि, र त्यो सबैतिर क्या त्यो गुन्जिँदा गुन्जिँदा क्या सबैले त्यो नाम लिँदा लिँदा त्यति बेला चाहिँ भर्खर चाहिँ शान्ति प्रक्रियामा आएको अनि जता जाउँ माओवादीको प्रसङ्ग, जता जाउँ प्रचण्ड माओवादी प्रचण्ड माओवादी। आज हेर्नुहोस् जता जाउँ रवि रास्वपा रवि रास्वपा रवि रास्वपा भन्दा तपाईँले केही देख्नुहुन्न। यिनीहरूले नि अरबौँमा नहुने प्रमोसन यिनीहरूले नि गर्थे रवि र रास्वपाको। यति प्रमोसन गर्नको निमित्त 77 जिल्ला र करिब करिब 196 देश छ, योभन्दा बढी देशमा नेपाली छन्, ती सबै देशमा चाहिँ रवि र रास्वपाको इस्यु गएको छ। अब कुलमान घिसिङ चाहिँ तपाईँको चाहिँ अर्को सागर ढकालहरूले कहीँ कतै किन्तु परन्तु नभनिकन रास्वपामा जोइन हुने र अरूलाई पनि आह्वान गर्ने। अब उहाँहरू कुन पदमा बसेर काम गर्ने हो, म त्याग गर्न तयार छु त रवि लामिछानेले भनेकै छन् त। मैले ल्याएर चाहिँ उहाँको सन्देशै भनिदिइहालेँ त, मैले सोधेँ पनि सन्देश भन्ने पनि। पुरानोमा उहाँहरू जानुभयो भने त गाह्रो पर्छ फेरि। हेर्नुहोस्, पहिलो कुरो नैतिकता कुरा आउँछ, दोस्रो कुरा जनताले पत्याइदिँदैन, अथवा नयाँ अर्को खोल्नु भयो भने पनि मत बाँडिन्छ। अब रविको पार्टीको उम्मेदवारलाई दिने कि कुलमान घिसिङलाई दिने, हेर्नुहोस् त विभाजित भएन। अनि फाइदा कसलाई भयो भन्दा त्यही काङ्ग्रेस त्यही एमालेलाई भयो। अनि हामी फेरि पनि होइन यति हुँदा पनि नचेतेर फेरि नयाँ नयाँ नै जुझ्न थाल्यो भने के हुन्छ? उम्मेदवार हुन योग्य पनि हो, क्षमता भएको पनि हो। त्यत्रा विदेशका मुलुकहरू बनाएर आएको नेपाली युवालाई यो देश बनाउने मौका किन नदिने? रूपन्देही बनाउनु पर्दैन? यत्र अफ्रिकन मुलुकहरू बनाएर आएको, सुडान हाइटी जस्ता मुलुकहरू बनाएर आएको एउटा क्षमतावान इन्जिनियरलाई रूपन्देही जिल्ला बनाउन दिने कि नदिने? एउटा रविलाई जेलमा कोच्दाखेरि आज 1000 रवि जन्मिनन्, 1000 रवि जन्मे नि। त्यस्तै सागर ढकाल चाहिँ त्यहाँ रूपन्देही आउँदाखेरि डडेलधुरामा अर्को सागर ढकाल आउँछ।
नमस्कार, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? आफूलाई जस्तो लाग्छ त्यो प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला र ताकि तपाईँले हेर्नुभएको यो भिडियो सबै सामु पुग्न सकोस्। र।